10,000 रङ्गा पानीमा पनि
एकदमै। सर गरम। ए हजुर। हेलो नमस्ते सबैलाई टाक्सीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। अनि आजदेखि चाहिँ के हो भन्दाखेरि फेरि नेपालीमा, टोटली नेपालीमा केटाले स्विच गरिसक्यो है। हजुरको धेरै नै कमेन्ट आएको छ क्या, कमेन्ट भयो, पर्सनल मेसेज टेक्स्टहरू धेरै नै आइसकेको छ कि कन्टिन्यू नेपालीमै गर्नुहोस् है, नेपालीमा गर्नुहोस् भाइ, सबै यति साह्रो क्या माया गरेर भनिराख्नु भएको छ। एकदमै हजुरहरूलाई Thank you very much भन्दै आज दिन पुरै नेपालीमै भ्लग आउँछ है, त्यस्तै हो कुराकानी।
नमस्ते सबैजनालाई।
अनि आज म जाँदैछु फेरि कता हो भन्दा सानो सहयोग लिएर यहाँ तल भन्दा निकै तलै हो, पुदुङतर्फ है। त्यहाँ चाहिँ एकजना दाजुलाई चाहिँ क्यान्सर भएको छ नि त, थ्रोट क्यान्सर भएको छ, त्यसले गर्दा त्यहाँनिर जाँदैछु। अलिकति क्यास ठुलेर, कसको क्यास लिएर जाँदैछु र कति लिएर जाँदैछु त्यहाँनिर ह्यान्डओभर गर्दा हजुरले बुझिहाल्नुहुन्छ है। या let's go है। यहाँबाट चाहिँ हामी जाने हो ओह्राली है, राइट ओह्राली जाने हो पुदुङतर्फ। अनि आज चाहिँ केटालाई हल्का हेडेक पनि भइरहेको छ। नमस्ते आन्टी। अलिकति क्या सर गरम भइरहेको छ, गरम हेडेक भइरहेको छ, हेडेक के भयो अचानक क्या त्यस्तो हुन्छ। Yeah okay then let's go to Bombom. अहिले चाहिँ हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनतिर है त, पुदुङ फाटकतर्फ। ठ्याक्क लक गरिदिउँ त पहिला है। हामी जानुपर्ने चाहिँ यो मासु दोकान छ त्यसको पल्लोपट्टि त्यहीँ हो भन्नुहुँदै थियो दिदीले होइन। हेरौँ अवस्था बुझौँ त्यहाँको के छ कसो छ, हजुरहरूलाई नि म बुझाउँ है। लाङ्सा दामी। हेलो दिदी नमस्ते, तपाईँले भन्नुभएकै जग्गामा ट्याक्कै आइपुगेको, कस्तो चाहिँ लाग्यो तपाईँलाई? ठिक लाग्यो?
हजुर, कल पनि नगरिहाल्नु भएछ।
अनि मैले तपाईँलाई भनेको थिएँ नि बसन्त भाइको बोली यता भनिदिनु पर्यो, के भनेको थिएँ मैले?
हजुर, बन्दुकको गोली भन्नुभएको थियो नि।
बसन्त भाइको बोली गोली हो रहेछ, आउँदो रहेछ।
बन्दुकको गोली। हजुर, आउँदो रहेछ।
ओके लु जाउँ है।
हुन्छ,
मैले यहाँ दिदीलाई चाहिँ, उहाँले चाहिँ एकदमै अस्तिदेखि नै कल गरिराख्नु भएको थियो नि त मलाई, आइदिनुहोस् आइदिनुहोस्, एकदमै दुःख छ प्रब्लम छ भनिराख्नु भएको थियो। अनि मैले चाहिँ उहाँलाई म एकदमै आइदिन्छु है पक्का भनेको थिएँ नि त। होल्ड गरिदिउँ न, देख्छ उज्यालो है, ठिकै छ है।
बस्नुहोस् न। बाबालाई त मास्क लगाइदिनु।
लाइट अन हुन्छ यो, गरी हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
हुन्छ हुन्छ
ठिक छ, नमस्ते। हुन्छ बस्नुहोस् तपाईँहरू यता दुईजना।
हुन्छ हुन्छ।
के भएको खास चाहिँ भनिदिनुहोस् न। बस्नुहोस् बस्नुहोस्।
थोत क्यान्सर भएको।
के क्यान्सर भएको?
थोत क्यान्सर।
हजुर मुखको है।
हजुर।
अन्त के भयो प्रब्लम चाहिँ अब चाहिँ अरू चाहिँ भनिदिनुहोस्।
प्रब्लम चाहिँ हामीले अब ट्रिटमेन्टहरू गर्दै थियो, अब ट्रिटमेन्ट गर्नु सकिनँ हो, मतलब अब पैसाको अभाव भयो, त्यही कारण।
हजुर हजुर, त्यसको लागि चाहिँ हेल्प माग्नु भयो।
अन्त हजुर तपाईँलाई, अन्त तपाईँले सबलाई गर्छ भनेको सुनेको थियो हो, सबैले भन्दै थियो, त्यही कारण चाहिँ अब तपाईँलाई अन्त कल गरेर हेल्प मागेको।
हजुर हजुर। अनि हजुरलाई चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ कसले दिनुभयो?
कन्ट्याक्ट नम्बर अब युट्युब चलाउनेले।
ए हेर्नेले नै दिनुभएको?
हजुर, हेर्नेले नै।
उहाँले चाहिँ के भन्नुभयो?
उहाँले चाहिँ भन्नुभयो धेरैजनालाई हेल्प गर्नुभएको छ, घरहरू बनाइदिनु भएको छ हो।
हजुर
अन्तखेरि उयस के भन्छ बिमारीहरूलाई पनि धेरैलाई हेल्प गर्नुभएको छ, तपाईँहरूलाई गर्छ, तपाईँहरूको त भाउजू दाजुले पनि ड्राइभर गर्नुहुन्थ्यो, अर्काको गाडी चलाउनुहुन्थ्यो हो, अन्त तपाईँको कमाउने नै यस्तो भइरहेको छ भन्नुभयो।
अलिक उता जानुहोस्, यहाँ दुईजना सँगै बस्नु, यताबाट खिच्देऊ न तिमीले।
हजुर, यहाँ बस्नु त बाबा, यहाँ बस्नु।
यता बस्नुहोस् तपाईँ पनि।
मास्क लगाउनुपर्छ दाजुले?
होइन होइन पर्दैन, तपाईँ पनि के भन्नुहुन्छ भनिदिनुहोस्।
पर्दैन है,
ए बोल्नै हुँदैन तपाईँ चाहिँ है?
बोल्दैन हल्का, तर पनि नोभेम्बरदेखि भएको भन न। यस्तो क्यान्सर।
ए नोभेम्बर दिन चाहिँ यो भयो है, मुखको क्यान्सर भयो है।
हजुर, क्यान्सर। हजुर
तपाईँहरूको चाहिँ आर्थिक अवस्था एकदमै कमजोरी, तपाईँहरूको चाहिँ कमाउने कोही छैन?
हजुर, छैन।
ए तपाईँ नै ड्राइभिङ गर्नुहुन्थ्यो?
दाजुले चाहिँ चलाउनुहुन्थ्यो, अर्काको गाडी चलाउनुहुन्थ्यो।
ए हजुर।
अन्त
अच्छा, अन्त हाम्रो अब देश विदेशबाट परिवारले हेरिराख्नु भएको छ, अब उहाँहरूले नै हेरेर नै पठाउनुहुन्छ पैसा रुपियाँ त होइन।
हजुर हजुर।
अब तपाईँले के भन्नुहुन्छ भनिदिनुहोस् न त।
अन्त तपाईँले यसो हेल्प गरिदिनुहुन्छ भने ठुलो आश राखेर चाहिँ हामीले होइन हेल्प मागेको, किनकि अब हाम्रोमा उयो पहिला त थियो अलिअलि पैसा रुपियाँ होइन, उयो ट्रिटमेन्ट गर्दा गर्दै उयो गऱ्यो सक्यो, मतलब उयो यहाँनिर हामीले देखायौँ हो, थाहै पाएन। कसैले भन्छ ग्ल्यान्ड टिबी भन्यो लास्टमा। अन्त दाजुलाई त्यो फर्स्टमा चाहिँ खाँदै थियो होइन, खाँदा खाँदा अड्किँदै गऱ्यो।
भन्नुहोस्।
3 महिना बादमा डक्टर देखाउँदा मलिककोबाट थाहा पायौँ, फेरि ओपन हिल लग्यो। ओपन हिलमा त्यहाँदेखि त्यहाँ फेरि धेरै पैसाहरू माग्यो हामीलाई, 2 लाख पैसा माग्यो। अन्त त्यहाँदेखिको के भन्छ अपरेसन गर्नुपर्छ भनेर त्यहाँदेखि हामीसित पैसा थिएन। अन्त मैले त्यहाँबाट दाजुलाई निकालेर ल्याएँ। फेरि यता रङ्गापानीमा पो राम्रो हुन्छ अरे भन्यो, त्यहाँनिर पनि देखाएँ। त्यहाँदेखि यता त्यता गर्दा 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 हाम्रो त पैसा अब सक्यो एकदमै। हामी चाहिँ अब अलिअलि भएको पैसा पनि होइन, के के बेचबिखनहरू गरेर गाईहरू थियो अलिअलि, त्यो पनि बेच्यौँ हो।
हजुर हजुर। त्यहाँ चाहिँ अहिले चाहिँ एकदमै जिरोमा हुनुहुन्छ। अन्त अब चाहिँ के भन्नुभएको छ डक्टरले चाहिँ?
हजुर। अन्त डक्टरले भन्नुहुँदैछ अब हामीलाई क्यामो छ।
हजुर
अन्त दाजुको आधा कल्चो भइरहेको छ, क्यामोमा पनि पैसाहरू पुगेन।
हजुर
अन्त हेल्प गर्ने कोही छैन उनीहरूको, मतलब सन्तानहरू छ, कसैले हेर्दै गर्दैन, छ नाम मात्रै।
हजुर
यस्तो अब बिमार लाग्यो भनेर सायद धनी भए त आउँथ्यो होला।
हजुर
रङ्गापानीमा पनि कोही आएन, यत्रो हामी महिना बस्यौँ हो।
हजुर
अन्त हामीले त्यो बसेको घर भाडा पनि तिर्नु सकेको छुइनँ।
हजुर
त्यही कारण चाहिँ भाइलाई अब एकोहोरै कल गरिरहेको मैले पनि अस्तिदेखि नै, भाइ यस्तो भइरहेको छ भनेर।
हजुर
अन्त तपाईँले अब हेल्प गरिदिनुहुन्छ भनेर ठुलो आश राखेको छु तपाईँहरूमाथि नै हामीले होइन। त्यही कारण नै तपाईँलाई अब मैले अन्त भाइ आउनुहोस् आउनुहोस् न भनेर पुदुङमा बोलाएको, हामी रङ्गापानीबाट आएको। फेरि हामी आइतबार झरेर सोमबार दिन फेरि ट्रिटमेन्ट छ दाजुको, रेडिएसन छ।
हजुर। ए हजुर, त्यो ट्रिटमेन्टको लागि चाहिँ पैसा छैन भन्नुभएको है तपाईँले?
हजुर।
अहिले चाहिँ बिल्कुलै छैन तपाईँहरूकोमा पैसा?
हजुर, छैन, एकदमै जिरो ब्यालेन्समा छौँ हामी त्यही कारण।
हजुर। डक्टरले चाहिँ के भन्नुभएको छ? यसको चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ कि क्यामो गर्नुपर्छ, के भन्नुभयो?
हजुर, क्यामो हजुर।
क्यामो। क्यामोको लागि चाहिँ पैसा चाहियो तपाईँहरूको?
हजुर, क्यामोको लागि हजुर।
चाहियो अहिले होइन?
अन्त त्यहाँ बसेको अन्त त्यहाँ भाडाहरू पनि दिनु सकेको छैन हामीले हो, रुम भाडाहरू पनि।
हजुर। अन्त यता गान्तोक सोकेथाङपट्टि चाहिँ ट्राई गर्नु भएन?
त्यता त हाटको मात्र अरे।
ए हाटको मात्रै है?
हजुर। पहिला हामीले त्यो सोकेथान पनि अन्त गभर्मेन्ट हस्पिटल भनेर लानु आँटेको थियो होइन, त्यहाँ नलानु, हाटको मात्र अरे त्यहाँनिर भनेर चाहिँ हामीले उता लगेको।
हजुर
अब हामीलाई त कहाँ थाहा थियो र, धेरै पैसा लाग्दछ यो क्यान्सर पेसेन्टमा त होइन, सोचेर नसोचेको पैसा लाग्दछ।
हजुर हजुर
हामी त अलिकतिले हुन्छ होला भनेर सोचेको थियौँ। टेस्ट यस्तो साह्रो गरायो, टेस्टको टेस्ट, टेस्टको टेस्ट हो, टेस्टमा नै अन्त हाम्रो अब आधा कल्चो हुने रहेछ होइन ट्रिटमेन्टहरू भनेर भाइलाई हेल्प मागेको।
हजुर
धेरैजनाले भन्यो, दार्जिलिङतिरबाट पनि भन्यो, मेरो माइत दार्जिलिङ हो, उहाँले पनि भन्यो तिमीहरूको कालेबुङमै छ त काखमै, उनीहरूलाई हेल्प माग न भन्नुभयो नि त होइन, बसन्त ब्लकलाई।
हजुर। एकदमै दिदी है, म त अब तपाईँहरूको लागि हेल्पकै लागि नै आएको है।
हजुर हजुर
अब हाम्रो अहिले देश विदेशबाट परिवारले हेरिराख्नु भएको छ, उहाँहरूको मनले चाहेर केही इच्छाले पठाइदिनु भयो भने म ल्याइदिन्छु है।
हजुर
अनि तपाईँहरूको ब्याङ्कको अकाउन्ट नम्बर पनि म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँको कन्ट्याक्ट नम्बर पनि राखिदिएको हुन्छु।
हजुर हुन्छ हजुर
तपाईँहरूले हाम्रो परिवारले तपाईँहरूलाई कन्ट्याक्ट गरेर राम्रोसँगले बात मारेर है भन्नु सक्नुहुन्छ। अनि आज एउटा तपाईँलाई सानो अमाउन्ट चाहिँ ल्याइदिएको छु मैले है।
हजुर। हामीले नभएर नै अब हेल्प मागेको, भएको भए त माग्थेन पनि होइन।
हजुर
एकदमै अब चाहिँ हामी चाहिँ एकदमै जिरो ब्यालेन्समा पुग्यो। अब म बुढा गुमाउनु सक्दिनँ होइन, मेरो एउटै छोरा छ, त्यो पनि बाउलाई हेर्नु आइज न भन्दाखेरि ऊ पनि आएन।
हजुर।
अब आजकलको नानीहरू त्यस्तै हुन्छ नि।
कहाँ छ छोरा चाहिँ?
अब यहाँ अहिले थियो कुनै कहाँ, ए हामी आएको त घरमै रहेछ, झुट भन्छ होइन।
हजुर।
एचएस दियौँ त्यसलाई पनि अब होइन, यता त्यता दुःख सुख गर्दै बन्धनको लोनहरू लिएर पढाएँ उसलाई पनि। छैन अहिले त हामीलाई यस्तो पर्दा त आउँदै आएन।
घरमै बस्दैन अहिले चाहिँ?
हजुर, आउँदै भाग्छ हामीलाई देखेपछि हो।
ए किन?
अब उसलाई बाउ यस्तो भइरहेको छ, अन्त त्यहाँदेखिको उसलाई अब हेर्नुपर्छ, गाह्रो अब बन्धनमा बाँधिदिन्छ भनेर सायद।
हजुर। काम चाहिँ के गर्दैन?
अहिले केही गर्दैन, गर्नु त एचएस दियो।
एज चाहिँ कति हो छोराको?
छोराको 16मा हिँड्दैछ।
ए 16, सानो रहेछ नि त, अलिक बुद्धि पनि छैन है।
ए 16 होइन, 17को रनिङ, सरी।
17मा हुँदैछ, अलिक सानै रहेछ, टिनेज, दिमाग पनि अलिक बुद्धि पनि हुँदैन।
हजुर
तर पनि अब आमा बाउले यत्रो है दुःख गरेर उसलाई हुर्कायो बढायो, पढाएपछि त खासमा अलिकति त है मोरल सपोर्ट त गर्नुपर्ने हो अलिकति है, मनबाट हुन्छ नि है, आमालाई सपोर्ट गर्छु बाबालाई सपोर्ट गर्छु भनेर त हुनुपर्ने हो है।
हजुर हजुर
उसलाई पनि भगवान्ले ज्ञान बुद्धि दियोस् नानीलाई छोरालाई है, ब्लेसिङ्स गरोस् उसलाई, त्यही भन्न चाहन्छु म होइन।
हजुर हजुर हजुर।
अनि अब हेरौँ है, हाम्रो परिवारले तपाईँहरूलाई केही पठाइदिनु भने ल्याइदिन्छु। तपाईँको नाम चाहिँ?
मेरो रिन्छेन, रिन्छेन लामा।
रिन्छेन लामा। तपाईँको?
Raymond Hussain, Raymond Hussain.
Raymond Hussain.
हजुर।
ओके, यहाँ एकछिन माइक लाउँछु दिदी।
हुन्छ
सरी है, एउटा माइकमा चाहिँ अलिकति त्यो त्यहाँ टच स्क्रिन छ, त्यसको पनि होइन रिसिभर म्युट भइपठाएछ, यहाँनिर लगाइदिन्छु ल दिदी।
हुन्छ
तपाईँहरूको लागि अलिकति है यहाँ अमाउन्ट चाहिँ मैले ल्याइदिएको छु। अब म चाहिँ अब तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ कहीँ पनि जाँदा खाली हात जान्न है, कसैले चाहिँ तपाईँको खुसीले नै लगिदिनुहोस् है भनेर चाहिँ पैसाहरू पठाइदिनु भएको हुन्छ नि त है।
हजुर हजुर
त्यहाँबाट चाहिँ है तपाईँहरूलाई यो युके थापा फ्यामिलीले पठाइदिनु भएको छ होइन। कति चाहिँ रहेछ?
पहिला म काउन्ट गर्छु है, त्यसपछि भन्छु को कोले पठाइदिनु भयो भनेर है।
हुन्छ
1 2 3 4 5 6 7 8 9 10 है। यहाँ चाहिँ छ टक्कै तपाईँको झ्याम्मै 10,000 रुपियाँ।
हुन्छ, धन्यवाद धेरै धेरै।
एकछिन पक्रिनुहोस् है, म नाम भन्छु, त्यसपछि उहाँहरूलाई के भनिदिनुहुन्छ, के मेसेज दिनुहुन्छ भनिदिनुहोस् न है। Suchita madam, Sunita madam, Binita madam, Kailash sir अनि विकास सर है। यो चाहिँ युकेबाट थापा फ्यामिलीले पठाइदिनु भएको, उहाँहरूको बाबाको नाममा है, आपाको नाममा पठाइदिनु भएको, उहाँलाई पनि एकदम राम्रो होस् भनेर है। अनि अब चाहिँ हजुरहरूले के भनिदिनुहुन्छ? ए यो चाहिँ उहाँहरूले मलाई 50,000 पठाउनु भएको थियो पैसा। यसरी नै तपाईँको खुसीले नै कहाँ कहाँ है निडी हुन्छ त्यहाँनिर तपाईँले जहाँ जरुरत परेको हुन्छ त्यहाँनिर लगेर ह्यान्डओभर गरिदिनुहोस् है भन्नुभएको थियो। अनि आज टक्क यहाँनिर 10,000 ह्यान्डओभर गर्दा चाहिँ हजुरको के अरे 50,000 चाहिँ डल्लै क्लियर भयो। यति साह्रो तपाईँहरूले साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई यो मुटुबाट झ्याम्मै माया छ है त। लु भनिदिनुहोस् के के भनिदिनुहुन्छ है।
हुन्छ, तपाईँहरूलाई पनि थापा फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद होइन। हामीलाई एकदमै पैसाको जरुरत आवश्यकता थियो हो, तपाईँले पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद मुरी मुरी। मेरो बुढाको त अझै ट्रिटमेन्ट यो गरेर पनि के भन्छ टेस्टहरू गर्नुपर्दछ है, अझै टेस्टहरू छ। फेरि यो ट्रिटमेन्ट सकेर पनि फेरि त्यो टेस्टहरू गरेर कति उयो भयो होइन, के हो कसो पहिला जसरी उयसहरू गरेको थियो यो पनि भन्दैछ कि हामीलाई त त्यो जुन चाहिँ तपाईँहरूलाई जुन चाहिँ स्टेजहरू बताएको थियो त्यो उयस गर्दा टेस्ट गर्दाखेरि होइन बायोप्सी के के भन्नेहरू फेरि गराउँछ है भन्नुहुँदै थियो हो।
ए हजुर
अन्त यति साह्रो टेन्सन भइरहेको छ मलाई चाहिँ, अन्त कस्तो क्लियर भयो कि भएन होइन बिमार त्यो क्यान्सर चाहिँ अब जरैबाट उयो भयो कि भएन भनेर उनीहरूले हेर्छ भन्नुहुँदैछ हो।
हजुर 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 ए हजुर
हामीलाई थाहा थिएन यस्तो लामो चाहिँ अब उयो हुन्छ भनेर, क्यान्सर पेसेन्टको चाहिँ ट्रिटमेन्ट हुन्छ भनेर।
हजुर हजुर हजुर
अलिकति पैसाले हुँदैन रहेछ, धेरै पैसा चाहिँदो रहेछ।
हजुर हजुर
अब हाम्रो अझै छ उयसहरू, क्यामो छ, त्यहाँदेखि रेडिएसन छ, त्यसको आफ्टर फेरि हामीलाई उयो चेकअपहरूको लागि बोलाएको छ होइन, रिभ्यूहरू गराउँदो रहेछ।
हजुर
यो के भन्छ रेडिएसन गरेर पनि हप्तै पछि टेस्ट छ, त्यहाँदेखि क्यामो गरेर क्यामो फेरि रेडिएसन फेरि टेस्ट गराउँछ।
हजुर
त्यसरी चाहिँ अब उयो गरिरहेछ हो। अब चाहिँ हाम्रो चाहिँ एकदमै हजुर पैसा रुपियाँ चाहिँ एकदमै हाम्रोमा चाहिँ छैन, छँदै छैन।
हजुर। यो चाहिँ दबाईहरू है? ए हजुर हजुर
भएको अलिअलि त्यो गाईहरू पनि बेचबिखन गरिहाल्यौँ हो।
हजुर हजुर हुन्छ नि दिदी, ल ठिकै छ है।
त्यही एकदमै नभएर हजुर यहाँनिर पनि छ, हजुर यतातिर पनि छ, यो पनि दबाई हो, यिनीहरू पनि दबाई हो हजुर हो।
यो चाहिँ दाजुको दबाई ए यहाँ पनि रहेछ है। हजुर हजुर। अहिले चाहिँ अन्त यो दबाईहरू चाहिँ कसरी लिनुहुँदैछ तपाईँहरू, किन्नु चाहिँ कसरी हुँदैछ?
हामीले अब अलिअलि जति थियो हातमा होइन पैसा, अन्त त्यहाँदेखि हामीले त गाउँतिर पनि समाजतिर पनि दियौँ हो, चिठीहरू लेखेर हेल्प माग्यौँ।
हजुर हजुर हजुर
तर अब गाउँबाट पनि अब जुन चाहिँ दरियो समाज छ उनीहरूले चाहिँ फन्डबाटै ल्याएर दिए हामीलाई, जुन चाहिँ अब त्यो दरियो छैन समाज उनीहरूले चाहिँ हामीलाई दिएन होइन।
हजुर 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 हजुर
जस्तै अब हामीले चिठी दियौँ, कति हामीलाई तिनवटा समाजबाट चाहिँ हेल्प गर्यो होइन, 3-4वटा समाजबाट चाहिँ हेल्प गर्यो, अरू समाजले चाहिँ गरेन।
हजुर
उनीहरूले चाहिँ उनीहरूको चाहिँ एकदमै समाज चाहिँ दरियो छैन अरे हो।
हजुर हजुर हजुर।
त्यही कारण चाहिँ अब उनीहरूको चाहिँ मतलब उयो गर्दाखेरि मिटिङ राख्नुपर्छ हेन तेन भन्यो अरे, ग्यादरिङ भयो अरे भन्यो।
ए हजुर
अन्त जस्तै हामीलाई पर टङ्क सर उहाँले चाहिँ हामीलाई उयो ल्याइदिनु भयो, के भन्छ फन्डबाटै ल्याइदिनु भयो हो।
ए हजुर। कति जस्तो गर्नुभयो?
5-5 हजार गर्नुभयो हजुर।
ए 15,000 रहेछ नि त है। आज यो तपाईँलाई जुन चाहिँ मैले 10,000 ल्याइदिएँ।
अन्त फेरि एउटा समाजबाट चाहिँ 3100 रुपियाँ गर्नुभयो हो, 3-4वटा समाजबाट चाहिँ हजुर।
ए ए हजुर हजुर। सबैजनाको त्यस्तै छ, अलिअलि अलिअलि पठाउनुहुन्छ होइन।
हजुर
आज अन्त यो 10,000 लिएर चाहिँ तपाईँलाई कतिको राहत भयो 10,000ले चाहिँ? हजुर एकदमै पुरै है।
10,000 चाहिँ अलिक हेल्प हजुर।
तपाईँलाई पनि जिउने इच्छा छ है, बाँच्ने इच्छा छ। तपाईँको एज चाहिँ 51। ए हजुर हुन्छ है, हेरौँ न ल दिदी दाजु है, हेर्दै जाउँ, कसैले केही पठाइदिनु भयो भने म ल्याइदिउँला है।
हामीले यो फर्स्ट हजार देखाएको यो तपाईँहरूलाई पनि देखाउनुपर्छ होला है, यो जुन चाहिँ छ
हजुर होइन होइन पर्दैन, म सबै तपाईँहरूको कहानी बुझेर आएको नि त है।
हजुर। अन्त दबाईहरू यहाँतिर हजुर, यहाँनिर पनि छ दबाईको कभरहरू त
अब कहिले जानुहुन्छ तपाईँ? हजुर ए भोलि जानुहुने है। तपाईँहरूको चाहिँ यो पैसा नभएर चाहिँ डक्टर देखाउनु जानु सक्नु भएको थिएन। अब यो 10,000ले चाहिँ तपाईँ भोलि जानुहुन्छ रङ्गापानी है।
हजुर।
ल हेर्दै जाउँ, अब कसैले केही पठाइदिनु भयो भने म ल्याइदिउँला तपाईँहरूलाई है।
अनि अब फोन आयो केही बातसात भयो भने पनि गर्नुहोस् न ल तपाईँहरू।
हजुर हजुर, अझै उयो पनि छ हाम्रो, रेन्टहरू दिनु छ हो।
हवस् ल। हजुर, उता बाँकी पनि छ?
अन्त त्यहाँ म छ हजुर, रेन्ट दिनु सकेको छुइनँ अहिले।
बाँकी चाहिँ कति छ?
रेन्ट भन्दैछ हामीलाई 8,000 भन्यो। अन्त मैले यस्तो यस्तो भैया मात्रै त्यो कमाउने भन्दा 7,500 दिएन भन्दैछ होइन।
हजुर, ए हजुर,
अन्त हामी त्यहाँ बसेको 2 महिना भइसक्यो।
ए हजुर हजुर हजुर, हुन्छ ल दिदी दाजु ल, राम्रोसँगले बस्नुहोस्, याद गर्नुहोस् तपाईँहरूलाई होइन।
रेडिसन दाजुको फुल लेखिदिएको थियो, त्यही कारण। हजुर हुन्छ।
जति सक्दो अब हाम्रो परिवारले पठाइदिनु भयो भने चाहिँ म एकदमै ल्याइदिन्छु तपाईँहरूको है, पैसा जति आए पनि। तपाईँहरूको पनि स्मार्टफोन छ भने चाहिँ बसन्त भ्लग्स भन्ने यो चाहिँ तपाईँहरूको भिडियो आउँछ युट्युबमा, डेली 7 बजी आउँछ। तपाईँहरूले पनि यसरी सपोर्ट गरिदिनु भयो भने अरू जग्गा पनि बिमारीहरूतिर पुग्न सक्छु, एउटै दुइटा भ्युज बढ्यो भने पनि होइन।
हाम्रो स्मार्टफोन छैन।
छैन है, हुन्छ हुन्छ ल ल, हवस् ल, लु आशीर्वाद चाहिँ बनाउनुहोस् है ल, त्यति मात्रै, अरू केही चाहिएन मलाई ल।
भिभो छ, भिभो छ। God bless you.
हुन्छ बाई, हवस् हुन्छ।
हजुर,
आमाम गरम छ है, खलखलै।
एकदमै गरम, सिलगढी झन् कस्तो गरम छ।
हजुर ल है त लाग्यो, यही है तपाईँहरूको घर चाहिँ?
हाम्रो यही हो।
हजुर, किचनहरू चाहिँ?
किचन चाहिँ यहाँ मुनि छ, हेर्नुहोस् न, यहाँ मुनि आउनुहोस्।
ए यहाँ मुनि देखाइरहेको जाउँ न।
ए म चियाहरू बनाइदिन्छु।
होइन होइन, चियाहरू केही नखाउँ। हुन्छ जाउँ।
मेरो छोरा पनि एउटै छोरा हो।
ए हजुर,
अन्त दाजुको बाबालाई चाहिँ पहिला आन्दोलनमा मारिदिएको अरे हो।
ए हजुर हजुर,
अन्त कोही छैन नि हाम्रो त्यस्तो, सासू पनि लिभर जन्डिस भइरहेको छ, छोरीकोमा राखिदिइरहेको छ अहिले।
ए हजुर, ए हजुर, ए यो चाहिँ किचन तपाईँहरूको?
अन्त यस्तो छ हाम्रो चाहिँ। हजुर, किचन।
ए यो चाहिँ किचन, माथि चाहिँ घर नि आफ्नै हो नि दिदी?
हजुर हजुर, आफ्नै हो।
ए हजुर, हुन्छ ल दिदी, हेरौँ न ल के हुँदो रहेछ ल, कसैले केही पठाइदिनु भने ल्याइदिन्छु।
हुन्छ।
अनि तपाईँलाई नै ए अँ त के अरे ब्याङ्कको उयो पो खिच्नुपर्छ त फोटो, पासबुकको ल,
ए हुन्छ, हाम्रो उयस बाथरुम यो चाहिँ।
बाथरुम हजुर नुहाइधुवाइ गर्ने नि।
हजुर, हेर्नु न यहाँ मान्छे
आमा यो त उहिलेको घर रहेछ नि त हौ, एन्टिक हेर्नु त कत्रो मोटो छ है। यहाँ हो, त्यहीँ यहाँ ब्रेथ हेर्नु नि यसको, खतरा गरम खलखली पसिना तप तप। अलिकति त्यो पासबुकको फोटो खिचिराखिदिन्छु है म। हुन्छ है दिदी, ल हवस् हुन्छ, बाई बाई, हुन्छ हवस् हुन्छ। अब चाहिँ हामी जानेवाला छौँ अर्को जग्गामा है, त्यहाँ पनि सहयोगै लिएर जाँदैछौँ। अनि यहाँको नि अवस्था त तपाईँहरूले देखिहाल्नुभयो, बुझिहाल्नुभयो है। अब तपाईँहरूलाई अब के भन्ने, अब मेरो कामै त्यही हो, अब घरिघरि भन्नै पऱ्यो हजुरलाई, तपाईँहरूलाई केही सहयोग गर्नु है, मुटुबाट मनबाट गरिदिनु मन पऱ्यो भने चाहिँ गरिदिनु होला। उहाँहरूको नि अवस्था एकदमै गम्भीर रहेछ है, बिचरा 16-17 सालको छोरा त रहेछ, तर अब आपा आमालाई सपोर्टै गर्दैन रहेछ होइन। खासमा भने चाहिँ गर्नुपर्ने हो है। सानो सानो नानीहरूले हेर्नु हुँदैछ भने चाहिँ आफ्नो आपा है आमाहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ है। उहाँहरू आपा आमा नभएको भए त त्यो हुर्केर यत्रो 17-16 साल त पुग्ने पनि थिएन, 16-17 साल पुग्ने नै थिएन है आजको दिनमा है। अहिले यसरी उडिरहेको छ, हिँडिरहेको छ है, त्यही भन्नु चाहन्छु। अब यो नानीले त अब बुझेको छैन है, अब बुझ्छ होला अलिक पछाडि पछाडि बिस्तारी, तर अब अहिले जुन जतिजना नानीहरूले हेर्नु हुँदैछ भने तपाईँहरूले चाहिँ प्लिज बुझ्नु होला है। घरमा सपोर्ट सहायता भन्ने चाहिँ हुनुपर्छ है, बोक्नै पर्छ, केही पैसाले नै ठेल्नुपर्छ भनेर होइन, छेउमा बसेर साथी मात्रै गरिदिए नि धेरै नै आराम हुन्छ है। एक ग्लास पानी मात्रै सारिदियो भने पनि धेरै नै सहायता हुन्छ बाबुआमालाई, म चाहिँ त्यो भन्नु चाहन्छु। अनि के भन्छौ तिमी चाहिँ?
त्यही हो, आफ्नो आमा बाउ सबसे भन्दा इम्पोर्टेन्ट हो। अहिले आमा बाउलाई प्रायोरिटी दिनुपर्छ, प्रायोरिटाइज गर्नुपर्छ आमा बाउ।
ओके, त्यस्तै त्यो कथा। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु होला है। अनि हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। यो भिडियोलाई मजाले हेरिराख्नु भएको होला तपाईँहरूले है, सेयर पनि गरिदिनु होला तपाईँहरूले। तपाईँहरूको एउटा सेयरले गर्दा न कसैको हुन्छ नि अब मुटु भएको मान्छे, मन एकदमै ठुलो मन भएको मान्छेकोमा पुगेर न केही सहयोग पठाइदिनुहुन्छ कि भन्ने एउटा आशा है। यस भनिदिनु पऱ्यो। Bye bye.
Bye bye, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.